पहिलो पार्टी बन्ने उद्घोषको साथ स्थापना भएको माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी दिन प्रतिदिन आफ्नै साख जोगाउन पनि धौधौ परेको छ। यसअघिको निर्वाचनबाट राष्ट्रिय पार्टी बन्न नसकेको समाजवादी स्थानीय तहमा रिक्त रहेको सबै स्थानमा उम्मेद्वार पनि उठाउन सकेन। यसले पनि समाजवादी दिन प्रतिदिन हावा भरेको बेलुनमा प्वाल परेर सुके जस्तै भएको छ। स्थानीय तहमा रिक्त रहेको 44 पदमा एकीकृत समाजवादीले 14 स्थानमा मात्र उम्मेद्वार खडा गर्न सकेको छ। यसको अर्थ पार्टी आफैमा धराशायी भएको र निर्वाचन जित्नेमा विश्वास नभएर उम्मेद्वार खडा गर्न नसकेको हो। त्यसो त समाजवादीले यसअघि नै स्थानीय तहको उपनिर्वाचनका लागि वैचारिक दृष्टिकोण निकट दलहरूसँग स्थानीय तहको आवश्यकता अनुसार सहकार्य गर्ने बताएको थियो। उसले समान विचार भएका व्यक्ति तथा समूह पार्टीहरूबीच एकता र सहकार्यको नीतिलाई प्राथमिकता दिने उल्लेख गरेको थियो। पार्टीले आफ्नो संगठन बलियो भएका क्षेत्रमा अन्य दलको सहयोग लिने तथा सांगठनिक प्रभाव कम भएको ठाउँमा गठबन्धनका उम्मेद्वारलाई सहयोग गर्ने नीति लिएको थियो। यसको अर्थ समाजवादी पार्टी आफै खुट्टा कमाउँदै गएको छ भने पार्टीका नेता तथा कार्यकर्ताले भटाभट पार्टी छोडिरहेका छन्। केही दिन अघि मात्र मकवानपुरका सानुभाइ विश्वकर्मा र विनोद रिजालले समाजवादी पार्टी परित्याग गरी एमाले प्रवेश गरेका हुन्। यसअघि स्थानीय तहको निर्वाचनमा हेटौडा उपमहानगरपालिकाको मेयरको टिकट नपाएपछि मकवानपुरका अध्यक्ष श्रीधर पोखरेलले पार्टी छोडेका छन्। पोखरेल 8 महिना अघि समाजवादीको जिल्ला अध्यक्ष बनेका थिए। उनले स्थानीय तहको निर्वाचनमा हेटौडा उपमहानगरको मेयरको दावी गरेका थिए। उनीसँगै जिल्ला सचिवालय सदस्य वीरेन्द्र डीसी, देवेन्द्र कोइराला, उत्तम नेउपाने, गोपाल बहादुर स्याङतानले पनि पार्टी छोडेको घोषणा गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता तथा प्रतिनिधि सभा सदस्य प्रेम आलेले पार्टी छोडेको बताएका छन्। यी त भर्खरकै दृष्टान्त हुन्। पार्टी छोड्नेको सूची लामै भइसकेको छ। यसको अर्थ पार्टी दिन प्रतिदिन झन्झन खुम्चिँदै गएको छ भने अस्तित्वको रक्षाको लागि सङ्घर्ष गर्नुपर्ने अवस्था आउने देखिन्छ। उपनिर्वाचन 44 स्थानमा रहेको रिक्त पदको लागि हुन लागेको हो। कहाँ कहाँ हुँदैछ उपनिर्वाचन? कोशी प्रदेशमा झापाको कन्काई नगरपालिका 6, ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3, तेह्रथुमको लालीगुराँस नगरपालिका 8, सुनसरीको गढी गाउँपालिका 6, मोरङको ग्रामनाथ गाउँपालिका अध्यक्ष, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 र उदयपुरको बेलका नगरपालिका 9 र त्रियुगा 12 को वडाध्यक्ष पद रिक्त छ। यस्तै सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र 5, धनुषाको धनुषाधाम नगरपालिका 1, महोत्तरीको रामगोपाल नगरपालिका 2, रौतहटको ईशानाथ नगरपालिका 7 र राजपुर नगरपालिका 6, गढीमाई नगरपालिका 8 को वडाध्यक्ष पद पनि रिक्त छ। किर्तिपुर नगरपालिका 1, 4 र 16 नम्बर वडा, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, नुवाकोटको ककनी गाउँपालिका 2, हेटौडा उपमहानगरपालिका 12 मा पनि पद रिक्त छ। उता गण्डकीमा पर्ने गोर्खा नगरपालिका 5 वडाध्यक्ष पद रिक्त छ। लुम्बिनी अन्तर्गत पर्ने गुल्मीको मुसिकोट नगरपालिका 1, रोल्पाको रुन्टीगढी गाउँपालिका 4, कपिल वस्तुको सुदोधन गाउँपालिका 1, बर्दियाको ठाकुर बाबा नगरपालिका 4 मा उपनिर्वाचन हुँदैछ। कर्णाली प्रदेशमा पर्ने दैलेखको महाबु गाउँपालिका अध्यक्ष, दुल्लो नगरपालिका 13, कालीकोटको तिला गुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, हुम्लाको सर्केगाँड गाउँपालिका उपप्रमुख पनि रिक्त छ। उता सुदूरपश्चिम अन्तर्गत पर्ने बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष, बझाङको सुरमा गाउँपालिका 4, डोटीको पूर्वी चौकी गाउँपालिका 6, दार्चुलाको दुहु गाउँपालिका 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका 6 मा रिक्त पदमा उपचुनाव हुँदैछ। यी स्थानको लागि सोमबार विभिन्न पार्टी तथा स्वतन्त्र उम्मेद्वार गरी 410 जनाले मनोनयन दर्ता गराएका छन्। उपनिर्वाचन मङ्सिर 16 गते हुँदैछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।